Bageshwari films and Diwa dance studio यसको उद्घाटनको क्रममा छौँ हामी। प्रमुख अतिथिज्यूको हातबाट र विशिष्ट अतिथिज्यूहरू सँगै रहिदिन अनुरोध गर्छु। रिबन काटेर भित्र प्रवेश गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्छु। प्रमुख अतिथि महानायक श्री राजेश हमालज्यू। शुभ साइत भएको छ। प्रमुख अतिथिज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। हामी कार्यक्रमको औपचारिक सुरुवातमा छौँ। Bageshwari films and Diwa dance studio आज 2078 वैशाख 7 गतेको यो शुभ साइत, आज दिनभर शुभ साइत छ। प्रज्वलन गरी आजको औपचारिक उद्घाटन गरौँ। त्यसपछि सँगै हामी पछाडि रहेको ब्यानर हाम्रो आजको औपचारिक रूपमा नाम पनि सार्वजनिक गर्नेछौँ। सम्पूर्ण अतिथिहरूलाई सँगै रहिदिन अनुरोध गर्छु। शुभ साइत भएको छ र सँगै पछाडि हामीले ब्यानर छोपिरहेका छौँ। हाम्रो Bageshwari films and Diwa dance स्टुडियोको नामलाई पनि सार्वजनिक गरिदिनु पर्यो। प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु, सञ्चालकज्यू र विशिष्ट अतिथिज्यूहरू पर्दा उगारेर आजको नाम सार्वजनिक गरिदिनका लागि अनुरोध गर्छु। Bageshwari films and Diwa dance studio औपचारिक रूपमा यसको सुरुवात भइसकेको छ। अब भोलिबाटै तपाईहरूको कक्षा सुरु हुन्छ। धेरै धेरै धन्यवाद अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यू सबैलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको प्रमुख आकर्षण सकिसकेका छौँ र शुभकामना मन्तव्यतर्फै सुरुबाटै है। अब प्रमुख अतिथिको मन्तव्यतर्फ अगाडि बढ्छौँ। राजेश दाई, हामी गाउँबाट उहाँलाई हेर्दै हेर्दै यहाँसम्म आइपुगेको, आउँदा आउँदै म पनि एउटा फिल्ममा सँगै सहकार्य गरेको छु दाईसँग, मायाज बारमा। दाईलाई अब सँगै हामी काम गरेको, छिमेकी पनि सबै उयो रिता दिदीले भने जस्तै होइन, चिया चाहिँ हामी आफआफ्नै घरमा खान्छौँ भने जस्तै हो यो। तर दाईसँग सहकार्य गर्ने पनि एउटा अवसर पाइयो, त्यो पनि मेरो अहोभाग्य मान्छु मलाई। त्यस्तै अब शङ्करजीको कुरै भएन, हामी साथी साथी भएर सहकार्य गरिरहेका छौँ। म्युजिक इन्डस्ट्रीमा मोडलको रूपमा, निर्देशकको रूपमा, जे भने पनि एउटा महानायककै रूपमा हामीले लोकदोहोरीमा उहाँलाई पाएका छौँ। त्यसैले दुईटा महानायक हुनुहुन्छ, दुईटा महानायकलाई, दुईटा शङ्करलाई एकै ठाउँमा अहिले हामी स्टेप सिकाउनु हुनेछ। फेरि आज ओपनिङ गर्नु पर्यो, बागेश्वरी माताले त्यो आशिष पक्कै पनि दिनुहुनेछ, शुभकामना। त्यो अगाडि हामी मन्तव्य सुन्नेछौँ र कार्यक्रम समापन सँगसँगै हाम्रो एउटा शङ्करले अर्को शङ्करलाई चाहिँ आजको सुरुको स्टेप सिकाउनु हुनेछ, त्यो पनि हामी सुरुवात गर्नेछौँ। यतिखेर प्रमुख अतिथिज्यू महानायक चलचित्रको एउटा खम्बा आदरणीय महानायक राजेश हमालज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि अनुरोध गर्छु।
यहाँ उपस्थित सबैलाई नमस्कार छ। विशेष गरिकन पत्रकार बन्धुहरू जो यहाँ आउनु भएको छ हाम्रो चाहिँ सन्देश सम्प्रेषण गर्नको लागि, यहाँहरूलाई पनि र आज अत्यन्त नै खुसी लागेको छ, किनकि यस्तो लोकगीत लोकदोरी सङ्गीतका दिग्गजहरूको माझमा चाहिँ मैले आफूलाई पाएको छु। बद्रीजी हुनुहुन्छ, कृष्ण कडेलजी हुनुहुन्छ, रमेशजी हुनुहुन्छ, शङ्करजीको त के कुरा गर्नुहोस् होइन, शङ्कर भन्नु र राजेश भन्नु हात्ती साप चप्पल र हात्ती भने जस्तो जस्तै हो। पशुपतिजी हुनुहुन्छ, रिताजी हुनुहुन्छ, धर्मनाथजी हुनुहुन्छ र फेरि अर्को बद्रीजी पनि हुनुहुन्छ यहाँ। एकदमै खुसी लागेको छ किनकि म अब सर्वविदितै छ कि म लोक सङ्गीत लोकदोहोरीको असाध्यै ठुलो प्रेमी हो, किनकि यसले हाम्रो लोकको चाहिँ नि भावना, मर्म, सुख दुःख सबै चाहिँ नि प्रतिबिम्बित गर्छ। त्यसकारण हामी सम्पूर्ण नेपालीहरूको, आम नेपालीहरूको चाहिँ नि भाषा बोल्छ यसले, मनका कुराहरू बोल्छ, हाम्रा रमाइलोपनको कुराहरू बोल्छ, हाम्रो दुःख सुखका कुराहरू बोल्छ। त्यसैले यो चाहिँ नि हामी सबै नेपालीको लागि चाहिँ नि अत्यन्तै नै प्रिय पनि छ। अब त्यसमा म अछुत रहने त कुरै भएन। र शङ्करजीको त म के कुरा गरौँ, शङ्करजीलाई अब वर्षौँदेखि म डान्स सिकाउँदै आइरहेको छु। उल्टो उल्टो बोलेको। शङ्करजीले मलाई धेरै ठाउँमा नचाउनु भएको छ। उहाँले मलाई म्युजिक भिडियो, चलचित्र लगायत स्टेज प्रोग्रामहरू, हामी देश विदेशमा जाँदाखेरि उहाँले मलाई चाहिँ त्यो देश विदेशको प्रोग्रामको लागि भनेर धेरै स्टेप्सहरू सिकाउनुहुन्थ्यो। उहाँको अर्को एउटा पहिला कमलादीमा हुन्थ्यो होइन तपाईँको, कमलादीमा भएको स्टुडियोमा चाहिँ नि देश विदेश जानु पऱ्यो कि ल शङ्करजीका जानु पऱ्यो स्टेप सिक्न भनेर हामी शङ्करजीका जान्थ्यौँ स्टेप सिक्न। त्यस कारण उहाँसँग चाहिँ नि धेरै लामो सहकार्य छ। अब उहाँ मभन्दा 2-4 वर्ष जेठै भए पनि काम चाहिँ नि धेरै वर्षदेखि गर्दै आइरहेका छौँ र अहिले अत्यन्तै नै खुसी लागेको छ। अब रिताजी र उहाँ मात्रै चिया सँगसँगै पिउने होइन, अब शङ्करजी पनि चिया सँगसँगै पिउने जस्तो भयो, किनकि उहाँ पनि छिमेकीमै आउनु भएको छ। मेरो घर त्यति टाढा छैन र मलाई लाग्छ कि अब घर नजिकै भएको हुनाले अब अवश्य पनि फेरि पनि आउँछौँ होला हामी यहाँ होइन, नाच्नको लागि, नाच सिक्नको लागि। अब उहाँ नै हुनुहुन्छ, सबभन्दा नजिक यही नै छ। त्यस कारण शङ्करजीले चाहिँ नि अब आगामी दिनमा चाहिँ नि धेरै मेरो प्रोग्रामको लागि र अन्य कार्यक्रमको लागि चाहिँ नि स्टेप्सहरू सिक्नको लागि तपाईँ नै सबभन्दा अनुकूल हुन्छ होला जस्तो लाग्छ मलाई होइन। त्यहाँदेखि एकदम खुसी लागिरहेछ शङ्करजीले यतिका वर्ष जुन आफ्नो क्षेत्रमा योगदान दिनुभयो, परिश्रम गर्नुभयो, यो स्थानमा आउनु भएको छ र आज आएर चाहिँ नि यो Bageshwari films and T walk dance centre खोल्नु भएको छ। त्यसको लागि म उहाँलाई बधाई दिन चाहन्छु, किनकि उहाँ एउटा मेहनती कलाकार हुनुहुन्छ र एउटा कलाकारले अर्को कलाकारको चाहिँ नि हरदम चाहिँ नि एउटा सम्मान गर्छ, एउटा त्यसको मर्म चाहिँ नि बुझ्छ। किनकि हामी सबैजना कलाकारहरू चाहिँ नि सुरुवातमा आउँदाखेरि असाध्यै आफ्नो आफ्नो क्षेत्रप्रतिको लगाव, आफ्नो क्षेत्रप्रतिको प्यासनले गर्दाखेरि कुनै पनि फलको आशा नगरिकन हामी आफ्नो कर्ममा लागेको, तर कर्म गर्दै जाँदाखेरि बाई प्रडक्टको रूपमा चाहिँ फलहरू आफसे आफ आउँदो रहेछ होइन, त्यो भइ नै रहेछ। कति मान्छेहरूलाई लाग्दा भयो कि हो कलाकार भएर चाहिँ नि यो गर्यो, त्यो पायो, त्यो पायो भनेर, तर यो पाउँछु र त्यो पाउँछु भनेर कलाकार यस क्षेत्रमा आउनुभन्दा पनि आफ्नो प्यासन, आफ्नो इच्छा, आफ्नो यो कलाप्रतिको समर्पण, त्यसप्रतिको चाहिँ नि एउटा केही गरौँ भन्ने भयङ्कर ठुलो भावना त्यसबाट निर्देशित भएर आएको हुन्छ। र त्यो गरे पश्चात, त्यसमा मेहनत गरे पश्चात एउटा कलाकारले चाहिँ नि पछि गएर एउटा सफलता हासिल गर्छ। शङ्कर बिसी पनि त्यसैको उदाहरण हुनुहुन्छ। एउटा लामो यात्रा उहाँले तय गर्नुभएको छ, यो बिन्दुमा आउनुभएको छ, अत्यन्तै नै खुसी लागेको छ। शङ्कर बिसीजीलाई म हृदयदेखि चाहिँ नि शुभकामना दिन चाहन्छु र उहाँको एन्टायर टिमलाई। बद्रीजी यङ मान्छे हुनुहुन्छ जो बोलेर होइन नाचेर चाहिँ नि आफ्नो भावना व्यक्त गर्नुहुन्छ होइन, उहाँ यसको एउटा क्रियाशील सदस्य पनि हुनुहुन्छ र अन्य जो पनि यससँग बागेश्वरी फिल्म्स र टी वक डान्सिङ सेन्टरसँग गाँसिनु भएको छ, जोड्नु भएको छ, यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। यहाँहरूको मेहनतले, यहाँहरूको लगनशीलताले मलाई पूर्ण विश्वास छ र शङ्करजीको चाहिँ नि नेतृत्वले यो बागेश्वरी फिल्म्स र टी वक सेन्टर चाहिँ नि यसले प्रगति हासिल अवश्य पनि गर्नेछ, त्यसमा दुई मत छैन। किनकि आजको घडीसम्म आइपुग्दाखेरि धेरै युवाहरू चाहिँ नि कलाप्रति, नृत्यप्रति, सङ्गीतप्रति धेरै आकर्षित हुनुहुन्छ र हाम्रो पालोमा भन्दा पनि अहिले चाहिँ नि त्यस विषयमा चाहिँ नि ट्रेनिङ लिउँ, त्यसमा चाहिँ नि केही पोख्तता हासिल गरौँ भन्ने भावना चाहिँ अहिले नयाँ पिँढीको छ।
त्यो कारण पनि यस्तो ट्रेनिङ सेन्टरहरूको चाहिँ आवश्यक छ, किनकि ती युवाहरूले चाहिँ एउटा आफू उहाँभित्र भएको कलालाई अझ परिष्कृत र परिमार्जित गर्न चाहनुहुन्छ र यस्तो डान्स सेन्टरहरू, ट्रेनिङ सेन्टरहरूले चाहिँ नि ती सम्भावना भएका, ट्यालेन्ट भएका प्रतिभाहरूलाई चाहिँ नि अझ परिष्कृत र परिमार्जित हुने चाहिँ नि स्थान दिन्छ। त्यो हिसाबमा पनि यो संस्थाको चाहिँ नि यो बागेश्वरी फिल्म्स र डी वर्क सेन्टरको चाहिँ नि एउटा महत्त्वपूर्ण भूमिका छ। त्यस कारण सबैलाई धेरै धेरै बधाई छ। नयाँ वर्ष भर्खरै सुरुवात भएको छ। यहाँहरू सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। यहाँहरूको जीवन फलोस् फुलोस्, शान्तिमय रहोस्। धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई। यतिखेर म शङ्करजीको सहयात्राको क्रममा चाहिँ धेरै म्युजिक भिडियोमा देखिनुहुने मोडल सम्झना बुढाथोकीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। हामीले धेरै म्युजिक भिडियोहरूमा जोडीका रूपमा देख्थ्यौँ र यतिखेर महानायक राजेश हमालज्यूलाई आजको यो प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भयो, शुभकामना दिनुभयो। बागेश्वरी फिल्म्स एन्ड डिवाक स्टुडियोको यो प्रगतिको साक्षी बनिदिनु भयो, शुभ आशिष दिनुभयो। जाँदा जाँदै हामीले उहाँलाई मायाको चिनो पनि विशिष्ट अतिथि अध्यक्ष, प्रतिष्ठानका अध्यक्ष रमेश विजीज्यूको हातबाट र सम्पूर्ण अतिथिज्यूहरूसँगै रहिदिनु हुन अनुरोध गर्छु। यो मायाको चिनो प्रदान गरिदिनु हुन विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्छु। प्रमुख अतिथिज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि पनि अनुरोध गर्छु। यो मायाको चिनो सदैव शङ्करको शङ्करलाई नै यो सम्झना रहोस् भनेर बागेश्वरी फिल्म्स एन्ड डिवाक स्टुडियोको तर्फबाट यो मायाको चिनो। धेरै धेरै बधाई एवं शुभकामना। एउटा फोटो भने राम्रो खिचौँ भन्ने भाइलाई पनि त्यो भोलि पत्रिकाको लागि चाहिन्छ नि त, ठिकै हो। आयोजक साथीहरूलाई यो टी टेबल अलि पछाडि सार्दिन अनुरोध गर्छु र क्यामेराका साथीहरूलाई पनि अलिकति पछाडि सरिदिन अनुरोध गर्छु, अलिकति ठाउँ नहोला। हामी अब समापनभन्दा अगाडि एउटा स्टेप सिकाउनलाई म सञ्चालक शङ्कर विशीलाई अनुरोध गर्छु, यो ठाउँ अलिकति खाली गरिदिनु न। कमल भाइ यो अलि पछाडि सारिदिनु होला यो आयोजक साथीहरूलाई, बद्रीजी सबैलाई। र हामी नायिकाज्यूहरूलाई पनि अनुरोध गर्छौँ, रिना थापा, सम्झना बुढाथोकी कता कता हुनुहुन्छ अगाडि आइदिनु होला। आज सबैको पालो यो स्टेप, उहाँले स्टेप सिकाउनु हुनेछ। शङ्कर विशीको स्टेप हामीले सधैँ एउटै भयो भनेर धेरैले पनि भन्थे, अब आज नयाँ स्टेप उहाँले कसरी सिकाउनुहुन्छ बागेश्वरी फिल्म्स एन्ड डिवाक। र सँगसँगै यहाँ विशिष्ट अतिथिहरूलाई पनि आज कसरी सिकाउनुहुन्छ हामी हेर्छौँ। बद्रीजी, कृष्ण दाई अनि त्यसपछि रमेश दाई, सबैलाई यहाँ स्टेप सिकाउनुहुन्छ आज पक्कै पनि। हो त, पालो त सबैको आउँछ, भोलिबाट कुन स्टेप सिक्ने आजैबाट सुरु गर्नुपर्नेछ। यो बद्री भाइलाई अगाडि रहिदिन अनुरोध गर्छु, उहाँको पनि स्टेप यो तरिकाले सिकाउनु पर्छ भन्ने रहोस्। र अलि खाली रहिदिन अनुरोध गर्छु, अहिले सेल्फी नखिचौँ, एकैछिन समयको यो ख्याल गरौँ, भिड नगरिदिउँ, अलि पछाडि सरिदिउँ। अहिले सेल्फी खिच्ने समय हिसाब नगर्नु होला त्यसरी, कोभिड नो भिड। गीत प्ले गरिहालौँ न। आजको स्टेप सदैव याद रहनेछ, सबैलाई याद रहनेछ र सञ्चारकर्मीज्यूहरू तयारी हुनुहुन्छ, आजको स्टेप कस्तो हुनेछ, भोलिबाट हामी पनि सिक्न आउनेछौँ भन्नेमा उहाँहरू तयारी हुनुहुन्छ। सञ्चारकर्मीहरूलाई पनि सिकाउने शङ्करजीको योजना रहेको छ। म पनि नजिकै छु, भोलिबाट क्लास लिन यतै आउने तयारी गरिरहेको छु। बद्रीजी, रमेशजी, यता कृष्ण दाई सबै एकैचोटि चाहिँ हामी नाच्ने योजनामा छौँ। पशुपतिजी सबै भएर एकैचोटि नाच्ने बिहानदेखि भनेका छौँ हामी, तयारी अवस्थामा हो। बिहानै।
यहाँ एबिसिडी नै खोज्न थाले हो कि जस्तो छ।
राजेश दाइलाई ढिला भयो।
सुरुबाटै है। धेरै धेरै धन्यवाद। हामीले स्टेप सिकिसकेका छौँ।
राजेश दाइले स्टेप सिकाउनु भयो।
यथा स्थानमै आसन ग्रहणको लागि।